दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा यति बेला दोहोरो चपेटामा पर्नुभएको छ। पार्टीभित्र 14औं महाधिवेशनको तयारीको सवालमा र 14औं महाधिवेशन केन्द्रित पार्टीभित्रको विवाद अझै पनि लम्बिने देखिन्छ। यता संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरुद्ध गरिरहेका छन्। त्यति मात्रै होइन, सरकार निर्माण भएको लगभग 2 महिनाभन्दा बढी समय व्यतीत हुन लागेको छ, तर अझै पनि सरकारले पूर्णता पाउन सकेको छैन। सत्तारूढ घटक दलहरू अझै पनि यो र त्यो बहानामा आफ्ना पार्टीका तर्फबाट मन्त्री चयन गरेर मन्त्री परिषद विस्तार गर्ने विषयमा त्यति गम्भीर नभएको हो कि प्रष्ट रूपमा देख्न सकिन्छ। हिजोसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदा गरेपछि मुलुकलाई तीव्र गतिमा मुलुक सामु देखिएका समस्याहरूलाई समाधान गर्ने उद्घोष गरेका थिए मौजुद सत्तारूढ घटकले, तर संसदको रोस्टममा उभिएर दाबी गरिए जस्तै सरकार सञ्चालन हुन सकिरहेको देखिँदैन। सरकार सही तरिकाले सञ्चालन हुन नसक्दा, मन्त्रालयमा मन्त्रीहरू नहुँदा धेरै कामहरू अल्पत्र परेको सजिलै अनुभूत गर्न सकिन्छ। यता नेपाली काँग्रेसको 14औं महाधिवेशन केन्द्रित विवाद अझै पनि टुङ्गिएको छैन। विवादित 20 जिल्लाका क्रियाशील सदस्यहरूको नाम अझै पनि सार्वजनिक नभएको भन्दै पार्टीका अर्का समूह पौडेल समूहले आपत्ति जनाइरहेका छन्। आज मात्रै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता र शक्तिको आडमा देशका विभिन्न ठाउँमा वडा अधिवेशनहरू गरिएको भन्दै त्यसलाई नमान्ने चेतावनी समेत दिनुभएको छ। यसरी हेर्दा नेपाली काँग्रेसको घोषित 14औं महाधिवेशनको समय सीमा हेरफेर हुन सक्ने समेत पार्टीका नेताहरू बीचमा कानेखुसी हुन थालेको छ। यी यावत प्रश्नहरूको आज हामी गहिरिएर उत्तर खोज्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता केन्द्रीय सदस्य धनराज गुरुङ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धनराजजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अलमल्लको स्थिति छ है काँग्रेसमा अहिले।
झलमल्ल हुनुपर्ने अलमल्लमै पर्यो। किन भन्दाखेरि महाधिवेशन भनेको वास्तवमा महोत्सव हो, महोत्सवमा त झलमल्ल हुनुपर्छ।
त्यही त।
तर तपाईँले भनेको शब्द झलमल्ल हुनुपर्नेमा हामी अलमल्लै परेका छौँ वास्तवमा। यसमा त चाहिँ नि मुख्य मूल नेतृत्वको चाहिँ नि जिम्मेवारीमा कमी कमजोरी देखियो। तोकिएकै मितिमा महाधिवेशनका सन्दर्भमा प्रक्रियाहरू ओडाबाट सुरु हुने क्रममा पनि सुरु भइसक्दा पनि क्रियाशील सदस्यता टुङ्ग्याउन नसक्ने नेतृत्व हामीसँग रहेछ भन्ने बुझ्नु पर्यो। रहेछ, त्यो चाहिँ नि नेतृत्वको असक्षमता हो, अकर्मण्यता हो, यसमा दुई मत रहेन। किन भन्दाखेरि मैले अहिलेसम्म 2048 सालको कलबलगुडीको महाधिवेशनबाट लगातार म महाधिवेशन प्रतिनिधि छु। 2048 सालको झापाको कलबलगुडीमा सम्पन्न महाधिवेशनबाट म लगातार महाधिवेशन प्रतिनिधि हुँ र 13औं महाधिवेशनसम्म आइपुग्दाखेरि मैले यस्तो चाहिने तमासा देखेका थिइनँ।
अचम्मको कुरो के छ भने नि, अब यसो सामाजिक सञ्जाल त हामी सबैजना प्रयोग गर्छौँ। काँग्रेसमा महाधिवेशनको एक किसिमको उत्साह थपिएपछि साधारण काँग्रेसप्रति आस्था राख्ने कार्यकर्ताहरूमा एक किसिमको नयाँ ऊर्जा देखिएको छ। तल्लो लेभलका नेतृत्व प्रदान गर्ने वाडा होस् वा चाहिँ जिल्ला होस् वा अन्य होस्, तिनीहरूमा एक किसिमको तरङ्ग उत्पन्न भएको देखिन्छ, जोस जागेको देखिन्छ। काँग्रेसलाई ताजा बनाउने, काँग्रेसलाई नयाँ बनाउने, काँग्रेसलाई नयाँ तरिकाले अगाडि लाने तपाईँले पनि सामाजिक सञ्जाल चार्नुभयो भने वडा स्तरको निर्वाचनको पनि व्यापक प्रचार प्रसार सामाजिक सञ्जालमा भइरहेको स्थितिमा तल्लो तहको काङ्ग्रेसी कार्यकर्ताको अनुहारमा चाहिँ उज्यालो देखिराखेका छौँ हामी। उनीहरूमा हाँसो छ, खुसी छन्। तर त्यही कुरा चाहिँ केन्द्रतिर नेताहरूलाई फर्काएर हेर्दा केन्द्रका नेताहरूको हाँसो उडेको, केन्द्रको नेताहरूको अनुहार मलिन भएको, केन्द्रको नेताहरूको होस हवासै उडेको, यो त ठ्याक्कै विपरीत देखिँदो रहेछ। यस्तो स्थितिमा काङ्ग्रेस कसरी पुग्यो?
होइन, केन्द्रतिर भन्दा पहिलो तपाईँले भने जसरी स्थानीय तह वडा तहतिर हेर्दाखेरि त्यहाँ एक प्रकारको उत्साह निश्चित रूपमा जागृत भएकै छ। एउटा महोत्सवको पहिलो पाइलामा उत्साह देखिनु स्वाभाविक पनि हो, राम्रो पनि हो, यो चाहिँ नि सकारात्मक पक्ष हो। अनि केन्द्रतिर फर्किएपछि किन चाहिँ नि अध्यारो, किन अलमल भन्दाखेरि केन्द्रका नेताहरू अहिले पनि चाहिँ नि त्यही कति तपाईँले अघि नै भन्नुभएको छ नि कि झन्डै 1.5 दर्जन जिल्लाहरूमा क्रियाशील सदस्यता चाहिँ नि टुङ्ग्याउन नसक्नु, यो चाहिँ नि एउटा अँध्यारो पक्ष नै हो। अनि अँध्यारो नदेखे के देख्ने केन्द्रतिर फर्केर हेर्दा? अनि कति जिल्लामा प्रक्रिया पुगेर आएको चाहिँ नि क्रियाशील सदस्य काटिदिने, अनि प्रक्रियामै नभएका आदेश ज्ञानेन्द्रको शासन पालकको जस्तो आदेशको भरमा क्रियाशील सदस्यता थोपारिदिने, यो बडो जटिल विषय हाम्रो सामु छ। त्यसो भएपछि केन्द्रतिर अँध्यारो नदेखेर के देखिन्छ? यही हो फरकपन। यताबाट मिलाएर पठाइदियो भने बडो धेरै स्थानीय तहमा सर्वसम्मत ढङ्गबाट चयन भएको छ प्रतिनिधिहरू, त्यो अत्यन्त सकारात्मक पक्ष, कति धेरै उत्साह छ हो। निश्चित रूपमा नेताहरू चाहिँ इन्थुजियास्टिक हुनैपर्छ, इन्सपिरेसन गर्नै पर्छ।
कस्तो अचम्म भयो भने तल्लो तहका नेता कार्यकर्ताहरूलाई अधिवेशन चाहिने, महाधिवेशन चाहिने, माथिल्लो तहका शीर्षस्थ नेताहरूलाई जति सक्दो यो महाधिवेशनबाट टाढा भागे, गर्न नपाए, कोटको गोजीबाट निकालेर चाहिँ भातृ सङ्गठनहरूमा आफ्ना मान्छे हुल्न पाए, त्यसमा चाहिँ खुसी मान्दा रहेछन्। तर पार्टीको विधि पद्धति प्रक्रिया चाहिँ मान्नु नपरोस् भन्ने शुभेच्छा र कामना भित्रभित्रै मनमनैबाट गर्दा रहेछन्। यो त अचम्म भएन?
होइन, अब चाहिँ नि पार्टीमा सधैँ पदमा बसिरहौँ भन्ने जुन घृणित मानसिकता छ नि, त्यसले पार्टीलाई ठिक ठाउँ पुर्याउँदैन। पद भने त नहुन नि सक्छ, त्यो ठुलो कुरो होइन। पार्टी रह्यो भने पद पनि रहला, तर पार्टी नै रहेन, पार्टी नै खुम्चिन थाल्यो भने निश्चित रूपमा व्यवस्थापन पनि कम हुन्छ, पार्टीभित्र पदहरू पनि कम होला। त्यस कारणले गर्दाखेरि र पार्टी के का लागि? जनताका लागि काम गर्ने हो पार्टीले, त्यो कुरालाई केन्द्रमा राखेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने उँभो लाग्ने भयो, होइन? अब त्यो कुरालाई केन्द्रमा नराखिकन अघि बढ्न त सकिँदैन। मैले जे कुरा भनिराखेको छु तपाईँसँग, पार्टीमा चाहिने हामीले आफूलाई केन्द्रित गरेर होइन, पदलाई केन्द्रित गरेर होइन, आफै बसिराखेको भन्ने होइन, समयमा महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्ने पनि गर्नुपर्छ, त्यो मानसिकता बोक्नुपर्छ। 4 वर्ष विधानले दिएको छ, विधानले 1 वर्ष थप गर्न सक्छ विशेष परिस्थिति सङ्कटकाल भएको अवस्थामा भनेर भनेको छ। त्यसपछि संविधानले के भन्छ, त्यसपछि साह्रै अप्ठ्यारो परेमा 6 महिना भन्छ। अनि हामी के भनिरहन्छौँ, त्यो सबै कुरालाई नजरअन्दाज गर्दै त्यो यसो टेके झैँ गरेर संविधानको कतै धारामा टेके झैँ गरेर अनि त्यसपछि लथालिङ्ग चालबाट आफैले भताभुङ्ग पारिदिने।
त्यही त, सोझो बाटो हिँड्नुपर्ने ठाउँमा चोर बाटो चाहिँ मन पराउँदा रहेछन्।
चोर बाटो भन्दा पनि चाहिने विधि सम्मत, विधान सम्मत, प्रक्रिया सम्मत चाहिँ हुनुपर्छ। अहिले के देखिया छ भने कति जिल्लाहरूमा प्रक्रिया पुरा आएको क्रियाशील सदस्यता केन्द्रबाट काटिदिने, केन्द्रीय नेताले काटिदिने, अनि त्यसपछि आदेशमा थपिदिने कुरो यो हो नि त। मुख्य जटिल बन्यो विषय यो हो। यो गर्न पाइ कि नपाई? लोकतन्त्रवादी, प्रजातन्त्रवादी, आफूलाई महान प्रजातन्त्रवादी भन्नेहरूले यो गर्न पाउने कि नपाउने? पाउँदैन। तर यही घडीमा
झट्टै हेर्दा तपाईँहरूको महाधिवेशनको अहिलेको स्थितिलाई आकलन गरेर जब तपाईँको वडा स्तरबाट अधिवेशनहरू सुरु भयो र जुन प्रकारका उम्मेदवारी घोषणा गर्ने र मुद्दाहरूलाई फ्लोरिङ गर्ने र काङ्ग्रेसलाई ताजगी दिनको लागि काङ्ग्रेसमा नेतृत्व परिवर्तनको एजेन्डा जुन रूपमा मुखर भएर बाहिर आएको छ, नेतृत्व पङ्क्तिमा दुई तीन किसिमको स्थिति उत्पन्न भएको देखिन्छ। नेतृत्वभित्र त्रासको स्थिति देखिएको छ, नेतृत्वभित्र चिन्ताको स्थिति देखिएको छ र नेतृत्वलाई एक किसिमको मानसिक रूपमा रनथनिएको अवस्थामा देखिन्छ। किन देखिन्छ भने अब छोड्नु पो पर्ला कि, अब चाहिँ यिनीहरूले चाहिँ बिताउने भए, अब चाहिँ हामी जसरी भए पनि नटिक्न सक्ने भए भन्ने स्थितिमा पुगेको देखिन्छ। आज मात्रै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले के भन्नुभयो भने सभापतिज्यूले सत्ता र शक्तिको आडमा पार्टी कब्जा गर्ने तयारी गर्नुभएको छ, कतिपय वडा अधिवेशनहरू त्यस्तै भएका छन्, हामी त्यसलाई मान्दैनौँ। यो आरोप अरूको होइन, काङ्ग्रेसभित्रैको वरिष्ठ नेताको हो।
अब एउटा कुरा निश्चित रूपमा के हो भन्दाखेरि विधि सम्मत हुनु पर्यो नि त, वडाबाटै विधि सम्मत हुनुपर्छ, क्रियाशील सदस्यहरू नै विधि सम्मत वितरण गर्नुपर्छ। मुख्य आधार त्यहीँनिर हो, होइन? जब क्रियाशील सदस्यता नै मैले पटक पटक दोहोऱ्याइराखेको छु कि विधि सम्मत आएका क्रियाशील सदस्यता काटेर सभापतिज्यूको आदेशमा गर्न पाइन्छ, मनपरी गर्न पाइन्छ। अनि पुलिस लगाएर ज्ञानेन्द्रले कु गरे बेला 11औं महाधिवेशनको सुरुवात हुँदै थियो। हामी ठ्याक्कै ज्ञानेन्द्रले कु गरे बेलामा कसरी अधिवेशनहरू सम्पन्न गर्ने स्थानीय तह जिल्ला तहको भनेर लुकेर, किनभने प्रशासन कु भइसकेको थियो, कु भएको बेलामा काङ्ग्रेस अप्ठ्यारो थियो, हामी खुलम खुल्ला होइन, एउटा लुकेर गर्नुपर्ने अवस्था, प्रहरीको घेराबन्दी। अहिले चाहिँ नि सत्ता आफ्नै काङ्ग्रेसकै सभापति प्रधानमन्त्री भएको बेलामा वडा अधिवेशनहरू चाहिँ पुलिसको घेरामा सम्पन्न गर्ने के हो यो? What's this? उत्तर दिनुपर्छ कि पर्दैन प्रधानमन्त्री सभापतिजीले? हो, यसको उत्तर खोज्या हो वरिष्ठ नेताले भन्ने मलाई लाग्छ। त्यसैले यस्तो द्वन्द्व निम्त्याएर महाधिवेशन स्थलमा पनि के त्यसरी नै महाधिवेशनको बन्द सेसनमा पुलिस भित्र आएर गर्नुहुन्छ त? प्रश्न मेरो यो हो, हाम्रो प्रश्न यो हो। त्यसैले त्यस्तो ढङ्गबाट महाधिवेशन त उत्सव हो नि, उत्सव मनाउनका लागि हामी कुन ढङ्गबाट जाने? प्रतिबन्धित कालमा हामी कार्यक्रम गर्दाखेरि हामी पुलिसको घेरामा पर्थ्यौँ। आज पुलिसको घेराभित्र राखेर वडा अधिवेशनहरू सम्पन्न गर्ने प्रक्रियामा कतिपय ठाउँमा देखियो कुरा त भन्नु पर्यो नि त, असहमत जनाउन पाइन्छ। त्यसैले त्यस्तो अधिवेशन मान्दैनौँ त, गर्नुहोस् न, सो घोषणा गर्दै भइहाल्यो नि। त्यसो भए म सभापति भएँ भनेर सो घोषणा गरिदिनुहोस्, केही आपत्ति छैन हामीलाई। त्यस्तै चाहेको भने मानिदिउँला, नत्र होइन भने प्रक्रिया पुर्याउनुहोस्। हाम्रो विनम्र साथ अनुरोध हो मेरो यो, भयङ्कर विनम्र साथ के अनुरोध हो भने बल मिच्याइ गरेर होइन, डाँडो पनियो हातमा भयो भन्दैमा प्रक्रिया मिच्न त भएन नि त। कुरो त्यो मुख्य कुरो आज क्रियाशील सदस्यतामा जसरी प्रक्रिया मिचिया छ केही जिल्लाहरूमा, त्यो चाहिँ नि डरलाग्दो परिस्थिति हो, डरलाग्दो त्यहाँनिर छ। यति जिल्लामा मैले प्रक्रिया मिचेर तलमाथि गरेँ भने सभापति फेरि बन्न पाइन्छ भन्ने ढङ्गबाट त्यो घृणित मानसिकता, पीडित मानसिकता, रोगी मानसिकताबाट पार्टी कब्जा गर्ने हो भने अहिले घोषणा गर्दै भइहाल्यो नि। किन महाधिवेशनको किन पुलिस लगाई लगाई किन चाहिने अधिवेशनहरू गर्नु पर्छ? त्यसो भए आवश्यक छैन अनुरागजी।
तपाईँले भने जस्तै एउटा कस्तो अचम्म भयो भने पार्टी सभापति शेरबहादुर देउवाको अहिलेको गतिविधि चाहिँ ठिक छैन, पार्टी कब्जा गर्ने रणनीतिमा आउनुहुन्छ, उहाँको टिम सोही दिशातर्फ आफ्नो व्यवस्थापन आफ्ना शैलीहरू चाहिँ केन्द्रित गर्नुभएको छ भने उहाँको इत्तरमा पनि त एउटा एकजुट भएर एक ढिक्का भएर उहाँलाई विस्थापित गर्ने, उहाँलाई ससम्मान विदाई गर्ने
होइन अनुरागजी, यो चाहिँ एक ढिक्का दुई ढिक्काको सन्दर्भ जोड्दै नजोड्नुहोस् यसमा। म के भनेको छु, विधिको कुरा गर्दैछु। विधि सम्मत भयो भने 10 जना सभापति उठ्यो भने केही हुँदैन। तर जब स्वयं सभापतिको जिम्मेवारी के भन्दाखेरि विधिसम्मत ढङ्गले चाहिने महाधिवेशन सम्पन्न गर्ने हो। त्यो जिम्मेवारी, पहिलो जिम्मेवारी कसको? ठिक छ, हाम्रो पनि जिम्मेवारी हो, तर पहिलो जिम्मेवारी सभापतिकै हुन्छ। हाम्रो भागमा कति पर्छ विधिसम्मत ढङ्गले महाधिवेशन गर्न नसकेकोमा त्यसको कति पर्छ हाम्रो भागमा, त्यो बेहोर्नुला। तर पहिलो जिम्मेवारी, मूल जिम्मेवारी सभापति हो। किनभने हामीले त हाम्रै नाम पनि छ कि छैन भनेर हामीले देख्नु समय देख्न पाउँदैनौँ। जब चाहिँ नि देखेको हुन्छ चुनाव, जब बलजफ्ती चुनाव सुरु भइसकेको हुन्छ, डडेलधुरा काण्ड त्यही होइन, पुरानो क्रियाशील सदस्य त स्वाट चाहिँ नि सयौँ क्रियाशील सदस्य त काटिदिएर नयाँ क्रियाशील सदस्य सयौँ क्रियाशील सदस्य त थप दिएपछि ल चुनाव जबरजस्ती गर भन्ने हुन्छ। यही हो। त्यस कारणले गर्दा यस्ता विषयहरू छन् कि त्यो चाहिँ नि सभापतिको जिम्मेवारी हो। सभापतिले त शालीन ढङ्गबाट अवतरण गराउने त महाधिवेशन त। त्यसैले विनम्र साथ निवेदन गर्न चाहन्छु, मेरो श्रद्धेय नेता, कतै महाधिवेशन एउटा रक्तपातको चाहिँ नि थलो नबनोस्, त्यो बनाउने कोसिस कतैबाट नहोस्। सभापतिज्यूको जिम्मेवारी छ, हामी सहयोग गर्न तयार छौँ। विधिसम्मत ढङ्गबाट, प्रक्रियासम्मत ढङ्गबाट महाधिवेशन सम्पन्न गर्न लागि हामी जस्ता साथीहरू सभापतिलाई त्यो अर्थमा सहयोग गर्न तयार छौँ। भोलि सभापतिको बन्ला, त्यो मेरो चोइसको कुरो हो।
चौतर्फी विरोधका बीच पनि सभापतिज्यू यो कुराहरू सुनिराख्नु भएको छैन जस्तो देखिन्छ। फेरि
सायद उहाँमा एउटा डर छ। त्यो डर भनेको के हो भन्दाखेरि कतै मेरो सभापति पद खोसिन्छ कि भन्ने डर होला। त्यसरी डर छेरुवा डर पोखुवा हुन हुन्न। विधिसम्मत ढङ्गबाट, प्रक्रियासम्मत ढङ्गबाट चाहिँ नि पद हस्तान्तरण गर्न ठुलो छाती बनाएर तयार हुनुपर्छ सभापति जस्तो नेताले। सभापति त्यो सफल हुन्छ जब चाहिँ नि विधिवत ढङ्गबाट चाहिँ नि अधिवेशन प्रक्रियासम्मत ढङ्गबाट अधिवेशन सम्पन्न गराउन सफल भयो भने त्यो सफल सभापति हुन्छ। तर मेरो श्रद्धेय सभापति अहिले असफलताको बाटोमा पाइला सुरु गर्नुभयो। किन भन्दाखेरि एकातिर वडा अधिवेशनहरू सुरु भइसक्दाखेरि समेत कतिपय जिल्लाहरू 1.5 दर्जनभन्दा बढी जिल्लाहरूको क्रियाशील सदस्यता नटुङ्गिएको अवस्था विद्यमान भएकै दृष्टान्तबाट के बुझिन्छ भने उहाँलाई घेराबन्दी पारेर असफलताको बाटोतर्फ लम्काइँदैछ, तैपनि उहाँ चाहिँ नि त्यही घेराबन्दीभित्र रमाइरहनु भएको छ र चाहिँ उहाँको महत्त्वाकांक्षालाई उछाल दिएछ। कुरो यहीँनिर गल्ती भइरहेछ भन्ने मलाई लाग्छ।
एकातिर महाधिवेशन गराउनै पर्ने संवैधानिक र कानुनी बाध्यता समयको हिसाबले, दोस्रो तपाईँले भने जस्तै वडा स्तरमा भएका अधिवेशनहरूमा विश्वासका कुरा, त्यहाँ एक किसिमले सही तरिकाले भयो कि भएनन्, निष्पक्ष तरिकाले त्यहाँ प्रतिनिधि चयन भयो कि भएनन्, कसरी भयो, धाँधली भयो कि भएन भन्ने सवाल। अर्कोतर्फ निर्वाचन जुन समिति बनेको छ, निर्वाचन समितिले नै 20 जिल्लालाई विवादित जिल्लाको रूपमा घोषणा गरिसकेको अवस्थामा र त्यो 20 जिल्लाको विवाद नेतृत्वले सल्ट्याउने किसिमले चाहिँ बढिरहेको अवस्थामा यो दुईटै कुराहरूको बीचबाट अहिले जुन प्रकारले वडा स्तरमा भएको अधिवेशनको विभिन्न किसिमका आरोप प्रत्यारोपहरू हामीले सुन्न पाइरहेका छौँ, त्यसको पक्षमा विपक्षमा जुन प्रकारको विषयवस्तुहरू अहिले बाहिर आएका छन्, ती विषयवस्तुहरू हेर्दा त जुन तपाईँहरूले अहिले पनि मङ्सिरको असोजको जुन समय तय गर्नुभएको छ त्यो समय पनि मिट नहुने वा कार्यतालिका प्रभावित हुने त देखियो त। अब त
होइन न अनुरागजी, पहिलो कुरो के हो भन्दाखेरि मैले अघि पनि भनेको थिएँ कि 48 सालदेखि 48 सालको कलबलगुडीको अधिवेशनदेखि म लगातार महाधिवेशनदेखि लगातार महाधिवेशन प्रतिनिधि हुँ, मैले अघि भनेको थिएँ। र अर्को पनि भनेको थिएँ, यस्तो चाहिँ नि मैले कहिल्यै देखेको थिएँ यस्तो अवस्था, व्यथिति क्या, यति धेरै व्यथिति, किस्ताबन्दीमा निर्णय हुँदै जान्छ कुनै पनि कुरा, किस्ताबन्दीमा निर्णय गर्ने, कहाँ कहाँ के के गर्नुपर्ने तालमेल मिलाएर ट्याक्क किस्ताबन्दीमा आज दुईवटा जिल्ला निर्णय भयो, भोलि फेरि एउटा जिल्ला निर्णय भयो, पर्सि पाँचवटा जिल्ला निर्णय भयो भन्ने त्यस्तो पनि हुन्छ। सर र चाहिने सेड्युल पठाएपछि एकै दिनमा वडा अधिवेशन हुन्थ्यो, एकै दिनमा त्यतिखेर वडा अधिवेशन हुने थिएन, गाउँ अधिवेशनहरू हुन्थ्यो, एकै दिनमा चाहिने क्षेत्रीय अधिवेशनहरू हुन्थ्यो, एकै दिनमा जिल्ला अधिवेशनहरू हुन्थ्यो, तोकिएकै दिनमा सर र सर कति बडो गजब थियो। अहिले हेर्नुहोस् त फजाती, तपाईँले भनिरहनु भएको छ नि 20 जिल्ला अझै विवादास्पद भनेर निर्वाचन समितिले दिएको अवस्था होइन, अनि चाहिने शीर्षले टुङ्ग्याउ भनिरहेको अवस्था, शीर्षहरू के छन् कुन्नी मलाई थाहा छैन, भागबन्द गर्ने हो, अर्काको भाग्य लुट्ने हो, भाग्य खोज्न पाइन्छ। दशकौँदेखि चाहिँ नि क्रियाशील सदस्य भएर बसेको मान्छेको क्रियाशील सदस्यता स्वाट्ट काट्न पाइन्छ भागबण्डको नाममा। क्रियाशील सदस्यता पनि भागबण्ड गर्ने हो, भागबण्ड भन्ने कुरै हुँदै हुन्न। यो त महोत्सव हो। क्रियाशील सदस्य हुन चाहेको मान्छेलाई दिनुपर्छ। यहाँ त दिनुपर्छ होइन कि पुरानो क्रियाशील सदस्यता समेत सयौँ क्रियाशील सदस्यता काटिदिने, काटिदिने, काटेर पठाइदिने। त्योभन्दा नालायकीपन के हुन्छ, त्योभन्दा अकर्मण्यता के हुन सक्छ? यो अवस्था त्यहीँनिर भइसकेपछि अरू कुरा छोडिदिनुहोस् क्या, अरू कुरा गर्नै परेन, अरू धेरै कुरा गर्नै परेन भन्ने मलाई लाग्छ अनुरागजी। त्यस कारणले गर्दा तपाईँले जुन त्योभन्दा माथिल्लो कुरा गरिराख्नु भएको छ, तलै जब जगमै तपाईँको सारा अकर्मण्यता छ तब को अचम्म लाग्दैन। एउटा घर बनाउँदाखेरि पहिला घरको सम्पूर्ण रूपले घरको जग तय भएपछि बल्ल उठाउने होइन र, त्यही होइन र। दुईटा पिलर मात्र उठाएर त्यसपछि ढलान गर्छु, अरू पिलर बाँकी पछि हलाउला भने मिल्छ हो। अहिले चाहिँ नि त्यस्तै देखियो, अरू पिलर चाहिँ नि अरू पिलरको जग पनि नखन्ने, जग हाल्दै गरौँ न अरू पिलरको दुईटा पिलर उठाएर ढलान गर्छु भन्ने मानसिकताबाट अनि महाधिवेशन सम्पन्न गर्न सकिन्छ। यो कस्तो खेल हो, बुझि नसक्नु भएन र। त्यसै धेरै कुरा गर्नै परेन।
हिजोसम्म नेकपा एमालेको नेतृत्वमा सरकार रहँदा वा नेकपाको नेतृत्वमा सरकार रहँदा, तपाईँहरूको दल प्रतिपक्षीमा रहँदा कङ्ग्रेस एग्रेसिभ पनि नभएर प्यासिभ भएर बस्दा पनि आम जनताले चाहिँ के भनिराखेका थिए भने काङ्ग्रेस पार्टी नै ठिक छ कि क्या हो, इख पनि नभएको बिख पनि नभएको, गाली गर्दा नि सहेर बसेका छन्, संसदभित्र प्रतिपक्षीले खेल्नुपर्ने भूमिका थुप्रै छन् र पनि ठिकै त हो नि भन्ने स्थितिमा पछिल्लो तपाईँ 2 महिनाको कालखण्ड जुन बेलादेखि पार्टी सभापतिज्यू समय र घटनाक्रमले प्रधानमन्त्री चयन हुनुभएको छ, पार्टीभित्रको आन्तरिक विवादले पनि काङ्ग्रेसी मतदाताहरू नै, काङ्ग्रेसी शुभेच्छुकहरूले नै आफ्नै पार्टीप्रति चाहिँ क्षुब्धता व्यक्त गरिरहेका छन्। काङ्ग्रेस इतरका मतदाता वा आम जनताले काङ्ग्रेस आइसकेपछि केही सहज पो होला कि सरकार एकदमै फुर्तीका साथ, गतिका साथ एक किसिमको सहज वातावरण बन्ला कि भन्ने अपेक्षा गरिराखेका थिए। अहिले हेर्नुहोस् त ठ्याक्कै हिजो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सबैतिरबाट तारो बनाइरहेका थियौँ हामी मिडियाका, नागरिक समाज, बौद्धिक जमात सबैले। अहिले ठ्याक्कै शेरबहादुर देउवा त्यही ठाउँमा पुग्नु भएको छैन।
तपाईँले दुईवटा कुरा भन्नुभयो। पहिलो कुरो आन्तरिक विवादको कारण भन्नुभयो नि, कहाँ थियो आन्तरिक विवाद सरकार चलाउने सन्दर्भमा कहाँ छ? हामीले त उहाँलाई सर्वसम्मत प्रधानमन्त्री हुनुहोस् भन्यौँ, केन्द्रीय समितिले निर्णय गऱ्यौँ, सर्वसम्मत प्रधानमन्त्री बन्नुभएको छ। हामीले यो पनि भनेका छौँ चलाउनुहोस्, मन्त्रीमा भाग बन्न आवश्यक छैन, त्यो भनेका छौँ, प्रष्ट भनेका छौँ, चलाउनुहोस्, त्यो पनि भनेका छौँ। प्रष्ट छ हाम्रो कुरो, मेरो कुरो प्रष्ट छ। चलाउन सक्नुहुन्न त मैले के गरौँ, चलाउन सक्नुहुन्न त मैले के गर्नु? म प्रधानमन्त्री त होइन, मैले त सुझाव दिएको। उहाँ प्रधानमन्त्री भइसकेपछि मैले के भने पढ्नु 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 मैले प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री भएपछि मैले सुझाव के दिएँ?
अहिलेको हजुर हजुर हजुर
भ्रष्टाचारको ठुला काण्डको छानबिन, निष्पक्ष छानबिन गर्नुहोस्। अहिलेसम्म गर्नुहुन्न त मैले के भन्नु? मैले अर्को नि भने के चाहिने गरिबलाई निःशुल्क स्वास्थ्य उपचार गराउनुहोस् र फन्डहरू गाउँपालिका, नगरपालिका, स्थानीय तहमा 753 तहमा पठाइदिनुहोस्। पठाउनुहुन्न त मैले के गर्नु, होइन? अब मैले अर्को पनि भनेको छु कि चाहिँ नि यो हुन त त्यो सकारात्मक पक्ष हो कि जयसिंह धामी काण्ड जति ढिलो भए पनि र चाहिँ नि हेलिकप्टर हाम्रो भूमिमा उडाइएको दुईटा काण्डमा चाहिँ नि कूटनैतिक नोट त सरकारले पठायो, तर भारतीय सरकारले त्यसको व्यवस्था गरिरहेछ, त्यसको फलोअप गर्नु पऱ्यो नि त। यस्ता विषयहरू गम्भीर विषय हुन्, फलोअप गर्नुहोस् भनिरहेको छु। सरकारले गर्दैन त मैले के गरौँ? त्यस कारणले गर्दा हामीले त राम्रो सुझाव दिएकै छौँ। जनताको अपेक्षा, तपाईँले अर्को कुरा के भन्नुभएको छ, जनताको अपेक्षा प्रतिपक्षमा रहेकाहरूले पनि अब त ठ्याक्कै ओलीलाई कोही ठाउँमा शेरबहादुर देउवालाई पुर्याइसके भन्नुभएको छ नि त। अब जुन जोगी आए पनि कानै चिरेको नहोस्, हामी यो हाम्रो आशा यो। मैले जे जे भनेको छु नि, जे जे सुझाव दिएँ नि, लौ त भ्रष्टाचारको ठुला काण्डहरूमा फटाफट 1 2 3 4 गरेर अख्तियारलाई चाहिँ नि अख्तियारलाई यो गर्नुहोस्, किन नबढाएको भनेर झकझक्याएर अख्तियार के त्यो खरिदार सुब्बालाई समाउन बस्या हो? अरबौँ घोटाला काण्डहरू छन्।
तपाईँको कुराहरू चाहिँ उहाँले मान्नुभयो कि मान्नु भएन यो एउटा पाटो होला, तर उहाँले चाहिँ माधव कुमार नेपालज्यूको राजनीतिक करियर जोगाउनको लागि पार्टी विहीन भएकाहरूलाई पार्टी बनाइदिनको लागि त ठ्याक्कै सुन्नु भएको रहेछ र त्यही सुनेर चाहिँ उहाँले चाहिँ सहज बनाइदिनु भयो र मुलुक त्यसकै कारणले अहिले संसद अवरुद्ध भइराखेका छन्। सोद्धा चाहिँ यो कुरा चाहिँ केपी शर्मा ओलीलाई सोध्नुहोस् भन्नु हुँदो रहेछ प्रधानमन्त्रीज्यूले।
हेर्नुहोस्, हाम्रो अनुरोध त के हो भन्दाखेरि यो चाहिँ नि प्रधानमन्त्री सधैँलाई भइरहने हो र होइन त? अथवा शेरबहादुर देउवा बाँकी अवधि 17 महिना पुरै हुनुपर्छ भन्ने के छ र? छैन नि त। मलाई त त्यस्तो लाग्छ क्या, 2 दिन प्रधानमन्त्री हुनुहोस्, 2 महिना प्रधानमन्त्री हुनुहोस्, राम्रो प्रधानमन्त्री हुनुहोस्, जनताको प्रधानमन्त्री हुनुहोस्, देशको जनहितको प्रधानमन्त्री बन्नुहोस्, मेरो अनुरोध त त्यो नि त, ठ्याक्कै त्यो। उहाँ चाहिँ नि किन चाहिँ नि यो सबैतिर लम्पसार परेर लौ है भनेर भन्नु पर्यो?
तपाईँले अघि एउटा कुरा आठान गर्नु, अहिले चाहिँ पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टीभित्रको गुटको आधारमा तपाईँहरूले कुनै पनि मन्त्री भागभन्डा खोज्नु भएको छैन। त्यसो भए
किन खोज्ने, किन खोज्ने उहाँ?
पौडेल समूह, सिटौला समूह वा अन्य समूहले कुनै समूहले चाहिँ ल हामीलाई मन्त्री यति दिनुहोस् त्यति दिनुहोस् भन्नुभएको छैन।
त्यो बेकार हुन्छ। उहाँलाई प्रधानमन्त्री त हामीले सर्वसम्मत मानिसक्यो भने फेरि जब मन्त्री चाहिँ भागबन्ड गर्नुहुन्छ, हामी त्यो पक्षमा छैनौँ।
अनि किन नसक्नु भएको त? उहाँले अन्य पार्टीबाट मानिलिनुहोस् न, तपाईँहरूको भागभन्डामा 5वटा पर्ला, 4वटा पर्ला, दुईटा खाली राखेर आफ्नो पार्टीको तर्फबाट पनि त मन्त्री बनाउनलाई त खासै गाह्रो थिएन नि।
होइन त्यो
अन्य पार्टीहरूले दिँदैनन्, उनीहरूको चाहिँ आन्तरिक विवादहरू छन् होला। जसपाको एउटा विवाद छ, अहिलेको नेकपा यसको एउटा विवाद छ।
होइन, अरू पार्टीको के के भइरहेछ त्यो उनै जानुन्। तर एउटा कुरो के हो भने प्रधानमन्त्रीको जिम्मेवारी के हो भन्दाखेरि समन्वय गरेर अघि बढ्ने हो, होइन? गठबन्धन सरकार भइसकेपछि हुँदैन त यस्तो त तमासा नदेखाऊँ, बरु चुनावमा जान सकिन्छ। किन भन्दाखेरि धारा 76 को उपधारा 5 को प्रधानमन्त्रीले चुनाव गर्न पाउँछ, संविधानले त्यही भन्छ। संविधानको धारा 76 को उपधारा 1, 2, 3 बमोजिम बनेका प्रधानमन्त्रीहरूले मध्यावधि चुनाव गर्न पाउँदैन, चुनाव घोषणा गर्न पाउँदैन। तर जब यी 3 उपधारा बमोजिम बनेका प्रधानमन्त्रीहरूबाट क्रमशः उपधारा 5 मा पुग्छ, त्यो 5 मा पुगेको उपधारा 5 मा बमोजिम बनेको प्रधानमन्त्रीले चाहिँ नि चुनाव गर्न पाउँछ भन्ने थाहा हुँदाहुँदै चाहिँ किन यो यस्तो चाहिँ नि अल्झन उल्झन हेर्दाखेरि पनि के भने देख्नेलाई लाज, दुई दुई महिना भइसक्यो, बडो पीडादायी कुरो छ नि त यो त, होइन? त्यस कारणले गर्दाखेरि लामो समय प्रधानमन्त्री भइरहनु पर्छ भन्ने
यो संसद दोस्रो पटक
कोणबाट अगाडि बढ्न हुँदैन भन्ने मलाई लाग्छ। त्यस्तो कोणबाट अगाडि बढ्न हुन्न, जोसुकै प्रधानमन्त्री भए पनि। कति समय पहिलो कुरो यो यस्तो घृणित खेल भएको छ नेपालमा कि चाहिँ नि हामीले चाह्यौँ कि यस्तो नहोस्, तर यस्तै भइरह्यो। हामीले चाहेको जस्तो स्थायित्व भन्यौँ, तर के भयो त? झन्डै 2/3 बहुमतका साथ बनेको सरकार समेत नेताहरूकै अकर्मण्यता कारण, तत्कालीन केपी ओलीकै नेतृत्वको अकर्मण्यताका कारण छेदविच्छेद भयो। त्यो त हो नि त, जिम्मेवारी त केपी ओलीको लागि नै जान्छ त्यो। फेरि अब फेरि अहिले आएर फेरि के तमासा भयो भन्दाखेरि मन्त्रीमण्डल पनि गठन पूर्णता नपाउने। अनि म सुन्छु तपाईँहरूकै मिडियाहरूबाट यो के अरे मालदार र सालदार भन्ने कुरा पनि आउँछ। यो
ठ्याक्कै कहाँ पोजिसन भयो भने हिजो केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्दै गर्दा उहाँले के भन्नुहुन्थ्यो भने यो संसदबाट मुलुकको राजनीतिक निकास तत्कालको लागि सम्भव भएन, नयाँ जनादेशमा जानुपर्दछ। त्यसपछि सर्वोच्च अदालतको निर्णय अनुसार, परमादेश अनुसार जे जस्ता गतिविधिहरू भए त्यसलाई हामी कानुनी रूपमा त्यसलाई चाहिँ पुनः चाहिँ ट्र्याकमा ल्यायो। त्यहाँसम्म ठिकै छ। अग्रगमनबाट प्रतिगमनबाट अग्रगमनको दिशामा हामीले मुलुकलाई फर्कायौँ, त्यसमा सबैजना खुसी नै थियो। सरकार परिवर्तन भयो, सरकारले यो संसदको दोस्रो पटक पुनर्स्थापनापछि यसको औचित्य पुष्टि गर्ने दायित्व थियो। यो संसदको औचित्य पुष्टि पनि गर्न सक्नु भएन। संसद सुचारू रूपमा सञ्चालन हुन सकिरहेको छैन। संसदले बिजनेस पाउनुपर्ने ठाउँमा बिजनेस पाइरहेको स्थिति छैन। हिजो ओलीले के भन्नुभएको थियो भने यो संसदबाट निकास निस्किँदैन। आज स्थिति 2 महिनाको स्थितिमा आइपुग्दा सरकार निर्माण भएको र यो संसद पुनर्स्थापना भएको 2 महिनाको समय अवधि व्यतीत गरिरहँदा ठ्याक्कै यो संसद चाहिँ अर्थहीन पो हुने हो कि, केपी शर्मा ओलीले भन्नुभएको कुरा हो कि क्या हो, हो कि क्या हो, उहाँले भनेको कुराकै पुष्टि हुँदै त गएको छैन भने एक किसिमको बुझाइ पनि आम जनतामा डेभलप भएको देखिन्छ।
अनुरागजी, यसमा के छ भने उहाँले संसद अवरुद्ध गरिराख्नु भएको छ नि त अहिले, होइन? पहिलो कुरो त तपाईँले भनेको कुरोसँग अलिकता सहमत कहाँनिर हो भन्दा, पहिले जब विश्वास मत लिनको लागि संसद आह्वान भयो, त्यसपछि संसद बन्द गरेर अध्यादेश ल्यायो। केपी ओलीले जस्तै अध्यादेशहरू ल्याइयो, त्यसमा त प्रष्ट रूपमा त्यस्तो गर्न हुन्न थियो। म अहिले पनि जिकिर मेरो त्यही हो, त्यही पदचाप, त्यही केपी ओलीको पदचाप शेरबहादुर देउवा प्रधानमन्त्रीले पनि त्यही पदचापमा हिँड्नुभयो। त्यो गलत भयो, नम्बर एक। मैले अघि नै त्यही भएर भने कि 2 महिनाको लागि प्रधानमन्त्री हुनुहोस्, राम्रो काम पो गर्ने हो। केपी ओलीले अध्यादेश ल्याएर चलाएको थियो, शेरबहादुरले अध्यादेश ल्याउन थाल्यो, त्यहाँनिर पनि चुकिसक्यौँ, होइन? त्यसपछि अहिले फेरि दोस्रोपल्ट चाहिने संसद आह्वान भयो। अहिले के भयो त? संसद अवरुद्ध छ दिनदिनै। केपी ओली के चाहन्छ भन्दाखेरि हो आफूले भनेको कुरो प्रमाणित गर्न चाहन्छ, बलजफ्ती। त्यो त होइन नि त। उहाँले चाहिँ शालीन भाषामा शालीन ढङ्गबाट प्रस्तुत हुन सक्नुपर्छ केपी ओलीहरूले। त्यसैले जबरजस्ती संसद चल्न नदिने र यो अकर्मण्य नै हो, म यसबाट चाहिँ कुनै निकास निस्कन भनेको थिएँ, ठ्याक्कै यी देखाइदिन्छु भने जस्तो क्या, त्यो चाहिँ नि फेरि संसदीय चाहिँ नि परिपाटीभित्र व्यवहारभित्र पर्दैन, संसदीय मूल्य र पद्धतिभित्र पर्दैन। जुन हरकत चाहिँ नि अहिले केपी ओलीले गरिराखेको छ संसदमा, केपी ओली खड्ग प्रसादहरूले, त्यो चाहिँ नि गलत हो भन्ने मलाई लाग्छ।
तर संसद सञ्चालन गर्ने दायित्व, सुचारू गर्ने दायित्व सत्तारूढ दलको हो नि, होइन र भने
हेर्नुहोस्, सत्तारूढ दलको निश्चित रूपमा हो, तर त्यसमा प्रतिपक्ष दलले संसद त उहाँहरूको हो नि त, सरकार पख्नु न,
उहाँहरूले माग अगाडि सार्नु भएको छ, उहाँहरूको माग कि पुरा गर्नु पर्यो, उहाँहरूलाई कि विश्वासमा लिनु पर्यो, दुईटा बाहेक तेस्रो विकल्प त छैन।
पख्नुहोस्, संसदीय पद्धतिमा राम्रोसँग बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सत्ता सरकार सत्ता पक्षको, संसद प्रतिपक्षको। संसदमा आफ्नो कुरा राख्ने कि बलजफ्ती गर्ने, कुर्सी तोडफोड गर्ने, चाहिँ माइक भाँचेर हानिदिन्छु पिटिदिन्छु भन्ने, सांसदले मर्यादा पालक टोक्ने कुकुर हो र? उहाँहरू कुकुर त होइन, तर जनताले त भनिराखेको छ नि संसदभित्र चाहिँ नि कहिलेकाहीँ ठुला मान्छेहरू जाने बेलामा कुकुर डुलाएको त मैले देखाएको थिएँ म सांसद भएको बेलामा। तर अहिले त सांसदले टोक्यो भन्छन्, सांसदले टोक्यो कि त्यो ठुलो मान्छे जाने बेलामा कुकुर डुलाएको कारणले त्यही कुकुरले टोक्यो कि त्यो शङ्काको घेरामा छ। म चाहिँ अलमलमा परेको छु यो विषयमा। त्यसैले त्यो त जनताको सर्वोच्च निकायलाई टोकाहरूको हुलियाहरूको थलो बनाउन मिल्छ र?
प्रश्न गर्ने ठाउँ चाहिँ होला। हेर्नुहोस् है, यसको पक्षमा विपक्षमा बहसहरू भइरहेको छ, हुनुपर्दछ। यसको लेखाजोखा पनि आम जनताको कटघारामा चाहिँ हुने नै छ। तर सवाल के हो भने जुन प्रकारको शैली सत्तारूढ दल होस् वा प्रतिपक्षी होस् ले अपनाएका छन्, यस अर्थमा त यो संसदको औचित्य पुष्टि गर्न दोस्रो पटक संसद पुनर्स्थापना भयो र यसको निरन्तरता र यसको वैधता र यसले दिने राजनीतिक निकास ननिस्किने हो भने चाहिँ त डुब्यो त।
यसमा ठ्याक्कै भनिदिन्छु, यसमा ठ्याक्कै भनिदिएको छु, यसमा सत्ता पक्ष र प्रतिपक्ष दुवै जिम्मेवार छ। सत्ता पक्षले सत्ता लम्ब्याउन अध्यादेश जारी गर्नु र प्रतिपक्षले लगातार यसमा चाहिने सुरु दिनदेखि नै अर्को थापेर बस्ने, शालीनता नदेखाउने, यो दुइटै गलत हो नि त, दुइटै गलत हो। मैले एउटा पक्षको मात्रै भन्दिनँ, दुइटै पक्षको यहाँनिर गलतै देख्छु। संसदलाई सही उपयोग पो गरेर जाने हो त। यसले त के देखाउन खोजेको छ भने दुवै पक्ष मिलेर यो संसदीय प्रणाली नै गलत हो भन्ने
ट्याक्कै मैले शब्द कहाँनिर चाहिँ तपाईँको यो कोइन गरेँ भने दुईटा बाछाको जुदाइमा बाछोको मिचाइ, साँडे जुदाइमा बाछोको मिचाइ हुने भयो। संसद र प्रणाली ध्वस्त हुने बाटोमा हामी अग्रसर छौँ।
हामीले यो प्रमाणित गर्न सकिरहेका छैनौँ आजको मितिसम्म कि संसदीय प्रणाली उच्चतम प्रणाली हो भन्ने कुरा हो, तर त्यो देखाउन सकिएन। अकर्मण्य नेताहरूको कारणले त्यो देखाउन सकिएन। यो अकर्मण्य नेताहरूको कारणले गर्दाखेरि संसदीय प्रणालीलाई खराब देखाइराखेका छौँ। तर म भन्दैछु, तर तपाईँ हेर्नुहोस् त, बेलायतमा कति सयौँ वर्ष भएन संसदीय प्रणाली, हेर्नुहोस् त बेलायत कसरी चलिराखेको छ, संसदीय प्रणाली कति राम्रोसँग चलिराखेको छ, अमेरिकाको लोकतन्त्र कति राम्रोसँग चलिराखेको छ हेर्नुहोस् त।
बिचरा
अस्ति ट्रम्पले अलिअलि हाडाङहुडुङ गर्नु बाहेक कति राम्रोसँग चलिराखेको छ त्यहाँ लोकतन्त्र। तर नेपालमा हेर्नुहोस् त, अब नेपालको कुरो होइन, छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् त, यस्तो हुल हुज्जत खासै त्यति धेरै देख्नु भएको छ, देख्नु भएको छैन। तर नेपालको परिस्थिति हेर्नुहोस् त कस्तो छ। त्यसैले यहाँ के भयो, राजनेता भएन, यहाँ चाहिने लोभी नेताहरू भए। सिधा कुरा गरौँ न, राजनेता चाहिन्छ देश हाँक्नका लागि, देश बनाउनको लागि। यहाँ त राजनेता कोही छैनन्, लोभी पापीहरूको झुन्ड छ। हेर्नुहोस्, ती लोभी सबै लोभी पापीहरूले गर्दाखेरि यो व्यथिति आइरहेछ देशमा।
बिचरा हुनुभएको छ तपाईँको पार्टी सभापति शेरबहादुर देउवा। पार्टीभित्र पनि हप्की दप्की खानु परेको छ, सरकार सञ्चालन नहुँदा सत्तारूढ दलको नेताहरूको पनि हप्की दप्की खानु परेको छ, प्रतिपक्षी दलको हप्की दप्की त्यसै, र जनता पनि अब बिस्तारै शेरबहादुर देउवाले अब अर्को इतिहास कायम गर्ने भयो भनेर हप्की दप्की खानु परेको छ।
होइन, हामीले कहाँ हप्की धप्की, हामीले त एकदम राम्रो राम्रो सुझाव, मैले अघि नै भने कति राम्रो सुझाव हेर्नुहोस् त, अहिले कसले छेक्या छ र? तपाईँको ओम्नी काण्ड, यो स्वास्थ्य सामग्री खरिद काण्ड करोडौँ घोटाला भएको छ, वा वाइट बडी काण्ड, वा ललिता निवास काण्ड, वा सिक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड 70 करोड भन्छन् नि त्यो काण्ड, वा बुढी गण्डकी काण्ड, वा तपाईँको आयल निगम जग्गा खरिद काण्ड 1 अर्ब 6 करोड घोटाला भएको छ त्यहाँ पनि, होइन? यस्ता दर्जनौँ काण्डहरू छन् नि। कसले रोक्या छ शेरबहादुरजीलाई? छानबिन गर भनेर, ए अख्तियार, ओ प्रेमकुमार राईजी त्यो फाइल खोल्नुहोस्, त्यो घरमा नराख्नुहोस् भन्नु पर्दैन उहाँले, त्यति पनि भन्न नसक्ने। कसले high high Sher Bahadur Deuba high high हुने ठाउँ छ कि छैन? जनताले त खोजेको यो हो नि त। मैले भने जस्तै स्थानीय तहमा 10-10 करोड पठाइदिनुहोस् त, गरिबभन्दा गरिबलाई मानवीय हिसाबले सर्वदलीय बसेर, किन भन्दाखेरि यो कुनै काङ्ग्रेस कम्युनिस्ट हुँदैन गरिब भन्ने कुरा, जसले स्वास्थ्य उपचार गर्न सक्दैन त्यसलाई निःशुल्क उपचार गर्ने, निःशुल्क स्वास्थ्य फन्ड कोष पठाइदिनको लागि के मैले रोक्या हो? मैले त उल्टै सुझाव दिएको छु, पठाइदिनुहोस् है प्रधानमन्त्रीज्यू भन्ने अहिले हो भने। यस्तो राम्रो काम गर्न कसले रोक्या छ? हिजो अस्ति एउटा निर्णय त गर्यो थप यो पुनः बजेटमा के चाहिँ स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरू, मृगौला दीर्घ मृगौला रोगीहरू, दीर्घ रोगीहरूलाई 5000 रुपियाँ मासिक भत्ता, त्यो त एउटा पक्ष भयो, एउटा राम्रो पक्ष भयो। यस्तै यस्तै राम्रा राम्रा अरू कामहरू दीर्घकालीन प्रभाव पार्ने, जस्तै शिक्षामा मैले त भनिराखेको छु, शिक्षामा यो मोडेलमा जानुहोस् भनिराखेको छु त। यी मोडेलमा नजाने, खालि चाहिँ नि कता कता अल्मलिएर त भएन, खालि राजनीतिक मुद्दामा राजनीतिक दाउपेचमा अल्मलिनु भएको छ भन्ने मलाई लाग्छ अहिले उहाँ। त्यसैले शेरबहादुर हाई हाई हुने हो कि के हुने भन्ने कुरा हाम्रो हप्की दब्की कहाँ, हामी त बिचरा छौँ अहिले, हामी त बिचरा भइसक्यौँ कि उहाँले चाहिँ नि दण्ड लाएर वडा अधिवेशन गर्दाखेरि पनि हामी वक्तव्य निकालेर अनुरोध मात्रै गरेका छौँ। हामी त त्यस्तो पो त शालीन ढङ्गबाट अनुरोध गरेका छौँ। कहाँ तपाईँ चाहिँ नउछाल्नुहोस् न, हप्ती दब्की गर्ने भनेर नभन्नुहोस् न, हप्की दब्की हामीले गरेकै छैनौँ।
त्यसो भए उहाँको अनुहारको हाँसो किन गायब भएको छ? किन उहाँ चाहिँ हाँसिराख्नु भएको छैन? उहाँ काम गर्नुपर्ने, हाई हाई हुनुपर्ने ठाउँमा कहाँनिर चुक्नुभयो त शेरबहादुर देउवा?
त्यहीँनिर चुक्नु भएको छ, काम किन नगर्ने?
केले रोक्यो भन्ने सवाल हो के? तपाईँ पनि त्यही प्रश्न गरिराख्नु भएको छ, म पनि त्यही प्रश्न गरिराख्नु।
मैले त्यति राम्रो सुझाव पढ्नुहोस् न अनुरागजी, पढ्नु न, व्यक्तिगत रूपमा भेट्दाखेरि पनि यही काम गर्नुहोस् है राम्रो हुन्छ तपाईँलाई भनेकै छु।
हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई केले रोक्यो?
तपाईँ चारपल्ट प्रधानमन्त्री भयो, यो पाँचौँपल्ट हो, चारपल्ट के के भयो त्यो बिर्सनुहोस्, अब पाँचौँपल्ट तपाईँ ऐतिहासिक प्रधानमन्त्री बन्नुहोस् र यो काम गरेपछि तपाईँ बन्नुहुन्छ। त्यति मात्रै होइन, केन्द्रीय समिति बैठकमै मैले आफ्नो सुझाव राखेको छु र यिनै सुझावहरूलाई दोहोऱ्याएको थिएँ। भनिसकेपछि यस्तो राम्रो सुझाव दिने मान्छेलाई त्यहाँ चाहिँ नि यो धनराजले विरोध गर्यो भन्ने चाहिँ लेखौटेहरू हुन्छन्, दासहरू, दास मनोवृत्ति। शेरबहादुरको फेर समाएर ककललाई के के हुनु छ अब आउने महाधिवेशनमा। तर म भन्छु एजेन्डा फ्लोट गरेर बनाऊँ न हामी, को को उपसभापति, उपसभापति, महामन्त्री के के बन्ने हो हामी बनाऊँ। दौराको फेर होइन, विचारको फेर समाएर एजेन्डा फ्लोट गरेर अगाडि बढाउँ त पार्टी पनि बन्ने र नेतृत्व पनि सफल हुने।
तपाईँ जति कडक हुनुहुन्छ, जति स्पष्ट हुनुहुन्छ, तपाईँको महाधिवेशन प्रतिनिधि सोही माइन्डसेटका साथ, सोही उद्देश्यका साथ, सोही स्पष्टताका साथ महाधिवेशन प्रतिनिधि भएर आइसक्दा, भोट गर्दा वा चुनाव हुँदा काङ्ग्रेसमा परिवर्तनको आवश्यकता छ, काङ्ग्रेसमा नयाँ नेतृत्वको आवश्यकता छ, काङ्ग्रेसलाई ताजगी प्रदान गर्नु छ भन्ने कुराको लेखाजोखा गर्ने अपेक्षा नै रहँदैन। जब चाहिँ हामी त्यो हलभित्र प्रवेश गर्छौँ, तपाईँहरू जब महाधिवेशनको हलभित्र प्रवेश गर्नुहुन्छ त्यसपछि चाहिँ त्यहाँ Paudel group, Sitaula group, Deuba group, त्यसपछि पनि अन्य अन्य ग्रुपहरूमा विभाजित हुन्छन् र अन्ततोगत्वा विचार, सिद्धान्त, राजनीतिक दृष्टि आदि इत्यादि जति कुरा गरे पनि
अहिले अनुरागजी तपाईँलाई यहीँनिर तपाईँलाई भनिहाल्छु, परम्परागत गुटहरू भत्किन्छ। 14औं महाधिवेशन लेखेर राख्नुहोस्, परम्परागत गुटहरू भत्किन्छ,
कसरी भत्काउनुहुन्छ?
भत्किनै पर्छ।
तपाईँ नै भन्दै हुनुहुन्छ अब वडा स्तरको अधिवेशनमै कब्जाको शैली अपनाइसक्यो, त्यहाँ नै प्रहरी लगाएर चाहिँ अधिवेशनहरू हुन थाल्यो।
त्यो जति प्रहरी लगाए पनि मान्छेको सोचलाई डन्डाले बर्साएर परिवर्तन गर्न सकिन्छ।
शेरबहादुर देउवाले जिताएर ल्याएका महाधिवेशन प्रतिनिधिले तपाईँको पक्षमा वकालत गर्नुहोला र
अरे बाफरे कति हेर्नुहोस्, त्यो मैले भन्ने केही ठाउँहरूमा त्यो भएको छ, उहाँलाई त्यो लाग्यो होला, तर मैले भन्दैछु कि त्यो सोचबाट जाने हो भने पार्टी नै चाहिँ नि अब प्रजा परिषद बनाइदिने हो भने मलाई केही भन्नु छैन, नत्र होइन भने पार्टीलाई त तरङ्ग जनताको जनजनको मन मनसम्म काङ्ग्रेसमय बनाउने एजेन्डा हामीले जुन बोकेर हिँडेका छौँ त्यो एजेन्डालाई हेरेर मतदान गर्नुपर्छ, एकपल्ट सोच्नुपर्छ। त्यो मुख्य कुरा त्यो अनुहार हेरेर होइन, एजेन्डा हेरेर।
दर्जनभन्दा बढी सभापतिकै उम्मेदवार हुनुहुन्छ, कसलाई पो मतदान गर्ने होला र प्रतिनिधिहरूले?
ठिक छ त, त्यही त राम्रो पक्ष हो। दर्जनभन्दा बढी सभापति उठ्यो भने त्यहाँ एजेन्डा राम्रो कसले बोकेको छ त्यसलाई मतदान गर्ने हो।
अहिले जसरी जसरी महाधिवेशन भए पनि मेरो विनम्र साथ अनुरोध के भने काँग्रेस बचाउने र काङ्ग्रेसलाई प्रजा परिषद जस्तो नबनाउने हो भने 10-12 जना उठ्यो भने उठ्छन् नै, चाहिने 5-7 जना त उठ्छन् भन्ने मलाई लाग्छ। तीमध्ये राम्रो एजेन्डा जसले बोकेको छ त्यसलाई सभापति बनाउनको लागि तयार हुनुहोस्। अहिले जसरी आउनुहोस् महाधिवेशन त्यो पक्ष छोडिदिनुहोस्, त्यहीँनिर छोडिदिनुहोस् र महाधिवेशन हलभित्र पस्दाखेरि तपाईँ अहिलेदेखि मनन गर्नुहोस्। अहिले यस्तो माइन्डसेट नगर्नुहोस् कि मलाई यो केटी नभई हुँदैन भन्ने एउटा गीत जस्तो नबनाउनु होला। मलाई फल्ना नै सभापति भनेर भन्ने पनि म सुन्छु क्या, बडो अचम्म लाग्छ। केन्द्रीय नेताहरूले कति इन्टरभ्यूमा म हेरिराखेको हुन्छु, फल्ना नै प्रधानमन्त्री हो रे, तिनका चेत अहिले पनि खुलेका छैनन् भन्ने मलाई लाग्छ। एजेन्डा राम्रो बने जसले, म अहिले फल्ना नै भनिराखेको छुइनँ नि त, मैले न रामचन्द्र पौडेल पनि भनिराखेको छुइनँ, मैले शेरबहादुर नै चाहिन्छ फेरि सभापति पनि भनेको छुइनँ, मैले कृष्ण सिटौला नै चाहिन्छ भनेको छुइनँ, मैले शेखर कोइराला नै हुनुपर्छ भनेको छुइनँ, मैले चाहिँ विमलेन्द्र निधि नै बन्नुपर्छ भनेको छुइनँ, मैले शशाङ्क कोइराला नै हुनुपर्छ पनि भनेको छुइनँ, मैले प्रकाश मानसिंह नै हुनुपर्छ पनि भनेको छुइनँ। मैले के भनिरहेको छु भन्दाखेरि कि हेर्नुहोस्, यो चाहिँ नि यो र त्यो न मान्छेलाई चाहिँ नि अब काँग्रेस कस्तो बनाउने भने एकपल्ट मनन गर्नुहोस् र त्यसपछि अहिले सभापतिको चर्चामा आएका एकपल्ट हेर्नुहोस्, उनीहरूको विचारलाई हेर्नुहोस्, अनुहारलाई होइन, उहाँहरूको विचारलाई एकपल्ट मनन गरौँ। जसले राम्रो विचार बोकेर अगाडि बढेको छ, जसले योजना बोकेर बढेको छ, त्यो मान्छेलाई सभापति मतदान गरौँ। सिद्धिहाल्यो नि कुरो, त्यो पो गर्ने हो त, पार्टी बचाउने हो।
म तपाईँलाई एकदमै सपाट प्रश्न गर्छु अनि बिदा पनि माग्छु तपाईँसँग। जतिजनाका नाम अहिले सभापतिमा चर्चामा छ नि, शेरबहादुर देउवाजीलाई पार्टी सभापति बिदा गर्ने हो भने शेरबहादुर देउवाजीको विकल्पमा नयाँ नेतृत्व रामचन्द्र पौडेल, विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाशमान सिंह वा अन्य यी पात्रहरूले शेरबहादुर देउवाभन्दा राम्रो पार्टी चलाउने आधार अहिलेसम्म त आम काङ्ग्रेसी जनले वा संचार जगतले सुन्न पाएको छैन। व्यक्तिको आधारमा, हिजोको लिगेसीको आधारमा वा एजेन्डाको आधारमा, के को आधारमा चाहिँ मतदान गर्न आउने काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले चयन गर्ने, अनुहार हेरेर नगर्ने, गुटको आधारमा नगर्ने हो भने त एजेन्डा चाहियो। हिजोको लिगेसीको आधारमा त मतदान गर्न भन्नु भएको होइन नि।
केही नेताहरूले एजेन्डा फ्लोट गर्नुभएको छ, केही नेताहरूले होइन, म यो त्यो नाम लिन चाहन्न किनभने त यो पक्ष रहेछस् भन्नु होला फेरि। त्यसैले केही नेताहरूले एजेन्डा फ्लोट गर्नुभएको छ र केही नेताहरूले गर्न बाँकी होला। र एजेन्डा फ्लोट गरेको मध्ये पनि कुन नेताको एजेन्डा राम्रो छ त्यसको पछि लाग्ने हो। यो धार र ऊ धारको कुरा म गर्दिनँ, म यो धारको महामन्त्री उठ्छु, उपसभापति उठ्छु म भन्दिनँ। अहिले म निश्चितै रूपमा म महामन्त्रीभन्दा तल उठ्दिनँ, महामन्त्रीभन्दा तल म उठ्दिनँ। तर म त्यस्तो उत्ताउलो पनि हुन्न कि यो नेता बोकेर म हिँड्छु म भन्दिनँ। किन भन्दाखेरि पहिला तपाईँले के चाहिने मुख्य कुरा के भन्दाखेरि सभापति कस्तो बनाउने, कसको एजेन्डा ठिक छ त्यसलाई बोकेर अगाडि बढ्ने हो। सिधा कुरा छ नि मेरो त। अब एजेन्डा फ्लोट त भएको छ केही नेताहरूको, अरू पनि आउला, अनि त्यो एजेन्डालाई हेर्ने हो नि। किनभने म जस्तै मैले त मेरो त एजेन्डा छँदैछ नि, म पदाधिकारी उठ्छु भनेको छु, एजेन्डा छ मसँग। पहिलो नम्बरमा भ्रष्टाचार विरुद्धको अभियान चलाउनै पर्छ काङ्ग्रेसले। यति गर्दाखेरि देशभरि काङ्ग्रेसमय बन्छ। न्यायोचित व्यवस्थापन गर्नुपर्छ पार्टीभित्र। जनतासँग चाहिँ मैले अघि भनिसकेँ, जनताका लागि देशका लागि भ्रष्टाचार विरुद्धको अभियान चलाउने काङ्ग्रेसले, निःशुल्क स्वास्थ्य उपचार अभियान चलाउने काङ्ग्रेसले, सामाजिक क्रान्तिको अभियान चलाउने काङ्ग्रेसले, शिक्षामा चाहिने गरिबका लागि उच्च गुणस्तरीय निःशुल्क शिक्षा चलाउने अभियान चलाउने काङ्ग्रेसले। यी एजेन्डाहरू मेरा एजेन्डा भए। अब यो मेरो एजेन्डासँग जसको एजेन्डा मिल्छ म त्यही नेतासँग चाहिँ प्यानल बन्छ मेरो। त्यसैले 8-9 वटा प्यानल बन्न सक्छ अहिले। त्यसैले एजेन्डाको आधारमा प्यानल बन्ने हो।
त्यसो भएर तपाईँले भन्ने जस्तो छँदै छैन, एजेन्डै छैन भन्ने होइन नि, एजेन्डा आउँदैछ, नेताहरूले फ्लोट गर्दै हुनुहुन्छ, म पनि आफ्नो एजेन्डा फ्लोट गरिराखेको छु, अरू साथीले पनि फ्लोट गरिराख्नु भएको छ। एजेन्डाको आधारमा चुनावमा लडिन्छ। हेर्नुहोस्, आफ्नो उम्मेदवारी चाहिँ त्यतिखेर मनोनयन गरिन्छ, दर्ता गरिन्छ अनुरागजी, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दाखेरि हामी एजेन्डाविहीन, जो जो एजेन्डाविहीन छन् अहिले चाहिँ नि फल्न नभई हुन्न भन्छ नि त, they don't have any agenda, खालि फल्न नभई हुन्न भनेको छ, वाइ? त्यस कारणले गर्दाखेरि के म के भनिराखेको छु भने फल्न नभई हुन्न भन्ने मेरो कुरा हुन्न, तर एनालाइज विश्लेषण गर्दै जाउँ, कसले भनेको कुरो सभापति उठ्छु भन्नेहरूमध्ये कसले राम्रो कुरो गरिरहेछ, कसले कसको एजेन्डा राम्रो छ र मेरो एजेन्डासँग नजिक जसको एजेन्डा जुन सभापति उम्मेदवारको एजेन्डा पुग्छ त्यहीँनिर म महामन्त्रीको उम्मेदवार बन्छु। सिद्धि गर्ने कुरो हाम्रो योजना छ।
छोटकरीमा बताइदिनुहोस्, शेरबहादुर देउवाको विपक्षमा उहाँलाई पार्टीको सभापति पदबाट,
शेरबहादुरको विपक्ष नभन्नुहोस् न, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ। शेरबहादुर एउटा क्यान्डिडेट हुनुहोला,
शेरबहादुर देउवालाई पार्टी नेतृत्वबाट, पार्टीको सभापतिको पदबाट वा नेतृत्वमा हराउनको लागि उहाँको एगेन्स्टमा एउटा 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 टिम तयार हुन्छ।
खालि विपक्ष मैले कुरै बुझ्दिनँ यो कुरा। फेरि तपाईँ भन्दै हुनुहुन्छ, फेरि तपाईँ यही भन्दै हुनुहुन्छ शेरबहादुर रामबहादुर के के हो मलाई थाहा छैन, 10 जना होस् केही उ छैन, एजेन्डा जसको राम्रो हुन्छ त्यसको पछि लाग्नुपर्छ। अब काङ्ग्रेस जोगाउने हो भने र म तपाईँकै टेलिभिजन एबिसी टेलिभिजन मार्फत देशभरका काङ्ग्रेस जनलाई, काङ्ग्रेसका नेताहरू, देशभर काङ्ग्रेसका नेताहरूलाई यो सन्देश पुर्याउन चाहन्छु कि अब काङ्ग्रेस साँच्चीकै माथि उठाउने, 2003 सालमा स्थापित भएको काङ्ग्रेस 2016 सालमा चुनाव लड्दाखेरि जुन चाहिने प्रतिशत छ त्यही हाराहारीको तलमाथि तलमाथि 30 35 37 30 35 37 38% नै रमाउने होइन कि हामी अब 14औं महाधिवेशनपछि हामी यस्तो काङ्ग्रेस बनाउन चाहन्छौँ जुन काङ्ग्रेसको चाहिने एब्सोल्युट मेजोरिटी होस्, 51 प्लस काङ्ग्रेस, 51% भन्दा माथिको काङ्ग्रेस बनाउन चाहन्छौँ। त्यो खालि हामी 35% ल्याएछौँ यही यसैमा गौरव गरौँ भन्ने होइन, त्यस्तो गौरव होइन, त्यस्तो चाहिँ परम्परागत गौरवमा रमाउने काङ्ग्रेस होइन, आधुनिक चाहिँ प्रतिशतमा रमाउने काङ्ग्रेस, मेजोरिटीमा रमाउने काङ्ग्रेस, 51% ल्याएर सरकार, देश र सरकार कसरी चलाउँछ त्यो पनि देखाउन चाहन्छौँ हामी। फेरि यसरी परम्परागत होइन, जुन जोगी आए पनि कानै चिरेको सरकार देखाउन चाहन्नौँ हामी। सरकार बन्दै गर्दाखेरि त्यतिखेर ओहो यसरी पो चलाउने रहेछ देश त। अहिले हेर्नुहोस् त, विज्ञान तथा प्रविधि सबभन्दा हेलामा छ कि छैन मन्त्रालय? सबभन्दा हेलामा परेको मन्त्रालय, आँखा नपर्ने मन्त्रालय कुन भन्दाखेरि विज्ञान तथा प्रविधि। तर अहिलेको युग के हो भन्दा विज्ञान तथा प्रविधि। हेर्नुहोस् त हामी कति उल्टा छौँ, हाम्रो नेताको बुद्धि क्या हेर्नुहोस् त, संसार चाहिँ नि कता छ? विज्ञान तथा प्रविधिको युगमा गयो संसारै। हामी त्यही भनिरहेका छौँ, वाह विज्ञान तथा प्रविधिको युग हो भन्छौँ हामी भन्दाखेरि, अनि फेरि मन्त्रालय रोज्ने बेलामा कता भन्दा विज्ञान तथा प्रविधि कोही कसै रोज्दैन, कोही रोज्दैनन्। को के रोज्छन्? भौतिक तथा योजना रे, सुरुमै भौतिक पूर्वाधार के के भन्छ, ऊर्जा रे, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, कृषि मन्त्रालय रे, खानेपानी मन्त्रालय, अनि विज्ञान तथा प्रविधि कसैले नरोज्ने, अनि देश बन्छ। यदि मलाई रोज्नुहोस् धनराजी मन्त्री बनाउने भए तपाईँलाई रोज्नुहोस् भन्ने हो भने म पहिला भन्छु विज्ञान तथा प्रविधि, र मसँग योजनाहरू छन्। विज्ञान तथा प्रविधि मन्त्रालय रोजेपछि म यो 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 गर्न सक्छु यो देशका लागि।
बिट मार्नुभन्दा अगाडि म एउटा सानो तपाईँकै लागि हो, तपाईँ जुन लाइनमा कुरा गर्दै हुनुहुन्छ, जुन चाहिँ शुभेच्छा राख्नुहुन्छ, जुन चाहिँ तपाईँ सोच्नुहुन्छ, यो सोच्ने तलदेखि माथिसम्म नेपाली कङ्ग्रेसमा हामीले कार्यकर्ता वा नेता खोज्यो भने त औलामा गनी भ्याउने भेट्छ होला नि।
होइन, यो निराशा नहौँ। अहिले चाहिँ नि हामी चामलमा बिहा खोजे जस्तै भए पनि यस्तो चाहिँ नि विचारलाई बोकेर फेरि हामी फैलाउन सक्छौँ
तपाईँलाई मैले यो प्रश्न किन गरेँ भने तपाईँ जुन लाइनमा कुरा गर्दै हुनुहुन्छ यो लाइनको नेताहरू कार्यकर्ताहरू त शिकार हुँदा रहेछन्। गएको निर्वाचनमा त तपाईँ आफै शिकार हुनुभएको छ।
निश्चित रूपमा। किनभने मैले संसदमा भ्रष्टाचारको विरोध गरिरहेँ, लेखा समितिमा बसेर भ्रष्टाचारको विरोध गरिरहेँ, राष्ट्रियताको कुरा उठाइरहेँ, अनि त्यसपछि म शिकार बने, फेरि शिकार बन्न तयार छु। तर देश र जनताको लागि यो विषय नउठाउने हो मैले राजनीति छोड्ने। राजनीति त कसरी छोडिन्छ र? छोडिन्न नि त। त्यस कारणले गर्दा अनुरागजी डराउनुहुन्न राजनीति गर्ने मान्छेले। मैले उठाएको एजेन्डा आखिर जनताको एजेन्डा बनेपछि त कुनै दिनमा तिनै जनताले भन्नेछन् कि धनराज गुरुङलाई किन शिकार बनाउँदैछौ भनेर भन्नेछन् नि त। त्यसैले निराश हुनुहुन्न।
यो समाज त बलेको आगो ताप्ने समाज हो नि, निभेको आगो त नताप्दो रहेछ नि त अहिले त।
होइन, समाज होइन, यो चाहिँ नि समाज बदल्नकै लागि मैले राजनीति गरेको हुँ। त्यसैले आफै बदलेर पहिला समाज बदल्न कोसिस गर्दैछु र समाजलाई बदल्न सकिन्छ अनुरागजी। यसै निराशा कुरा गर्नु हुँदैन। बलेको आगो ताप्छ, त्यसैले म पनि त्यस्तै हुन्छु, त्यस्तो भन्न हुन्न। त्यसैले समाजलाई बदल्नकै लागि त राजनीति हो, न त के का लागि राजनीति गर्ने हो। त्यसो भएर मेरो प्रतिबद्धता, मेरो अठोट, मेरो प्रतिज्ञा भन्नुहोस्, म एकलव्य ढङ्गबाट अगाडि बढेको छु। म त्यो बाटोबाट अविचलित ढङ्गबाट अघि बढ्छु, कुनै दिन सफल भइन्छ भन्ने मलाई विश्वास छ।
सफलताको शुभकामना दिन्छु। समय र संवादको लागि पनि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता, एउटा वैचारिक लाइन लिनुभएको र विचारको लाइन लिँदा पार्टीभित्र र बाहिरबाट धेरै पटक विभिन्न किसिमका आक्षेप आरोपहरू अवरोहहरूलाई फेस गर्दै यहाँसम्म आउनुभएका नेता धनराज गुरुङ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।